पोखरा हुनुहुन्थ्यो, त्यसो भन्नु हुँदैन
के भयो अब
अब तिमीलाई कस्तो छ अहिले?
नि।
ठिक छ? ठिक छौ कि छैनौ तिमी अहिले? म तिम्रो घरमा पोखरा थिएँ, मेरो पनि मम्मी बिरामी हुनुहुन्छ होइन।
अहिलेको जेनेरेसनमा होइन? के हो त्यो भने?
के त्यो भनेको चाहिँ के? तिमीलाई कस्तो छ? ठिक छौ? ठिक छैनौ? औषधि खाइरहेछ कि छैन? अस्ति हस्पिटल लगियो होइन, हस्पिटल ल्याउनु भयो।
हस्पिटल लगियो, ल्याइयो, खाइयो, डुलियो, हिँड्यो मात्रै हुन्छ काम। मम्मी खालि दौडधुपको मात्रै काम हुन्छ बिमारीको।
होइन, तेरो बिमारीको लागि त हो नि। तँ बिमारी नभए त मलाई किन पीडा, उहाँलाई किन दुःख, त आउनु पर्यो नि।
अनि किन आएको त अनि? ल म सुतिरहेको बेला
होइन, सुतिराखेको बेला कस्तो भयो, औषधि खाए खाना कति ठिक भयो भनेर हेर्न आउनु भयो भने बिहानै फोन गर्नु पर्यो।
सुभाष, यही अन्तिमचोटि हो तिम्रो घरमा आउने। सुन सुन भाइ, यही अन्तिमचोटि हो तिम्रो घर आउने। अब उपचार गर्ने नि यही अन्तिमचोटि हो मैले होइन। तिमीलाई यदि भर्ना गर्नुपर्छ भने भर्ना गरिदिन्छु म होइन हस्पिटलमा। सुन है बाबु, एकछिन नबोल ल, एकछिन चाहिँ नबोल, त रिस मलाई नदेखाऊ। तपाईँलाई अस्ति डक्टरले आमा मसँग एकछिन नरिसाउ है बाबु,
रिस्ट मैले किन देखाएको त? सुई सुई यहाँभित्र किन आइस भने क्या? को हो त?
होइन, म आउने त अनि कहाँ बाहिर बस्नु त, यस्तो घाम छ, यस्तो घाममा कस्तो घाममा आएको बेला अनि बाहिर बस्नु, शीतलमा बस्नु परेन। त चुप लागि नबोली बस्न छोरा, केले राम्रो मान्छे हुँदा त यस्तो होइन, कति मान गरेर बोल्नु, तर केले चाहिँ यस्तो गराएको क्या।
मान गरेर रे
त्यसो नगर सुभाष।
मेरो के के चाहिने हो? यो सरसामान ठिक ठाउँमा हुनु पऱ्यो। यस्तै मान्छे आउँदै आउँदै हराइसके, के के सरसामान ठिक हुनु पऱ्यो मलाई थाहा छैन।
तिमीलाई के चाहिन्छ म दिन्छु, बुझ्यौ नि भाइ? के चाहिन्छ म दिन्छु, अहिले एकछिन नगर ल। हस्पिटलमा त तपाईँले औषधि खुवाउनु भएको छ कि छैन एकछिन भन्नुहोस् त।
कहाँ पाएकोमा पनि अरूलाई नि दुःख चाहिँ
हजुर,
औषधि खुवाउनु भएको छ कि छैन?
किन दिनु भने क्या?
हस्पिटलबाट आएर त्यो बाबुहरूले करलाएर त्यहाँ एउटा खानिदिनु भयो पानी मागेर।
पागल त
अनि यता घर आएपछि खुवाउनु भयो?
घरमा आएपछि बेलुका एउटा खायो, अनि हिजो बिहान एउटा खायो, अनि हिजो बेलुका यो हरियो एक थरी चाहिँ खायो हेर्नुहोस्, त्यो अर्को चाहिँ मुखमा हालेर लगेर फोहोरमा थुकिदियो, खाएन।
हजुर हजुर, फोहोरमा थुक्दियो। अच्छा,
अहिले बिहान त्यो एउटा बिहान चाहिँ त्यो एउटा हरियो चाहिँ बिहान र बेलुका एक एकवटा खाने भनेको चाहिँ एक हप्तासम्म। अनि एक हप्ताबाट
बोलेको बोले गर्नु न। अनि मलाई लगेर राखिदिन्छ,
दुई दुईवटा, एक हप्ता
राख्दैन के भाइ, तिमीलाई राख्न जरुरी पनि छैन यार।
मलाई राख्यो भने म त तँलाई नि फेरि
ल मलाई हान, ल भाइ मलाई हान, ल भयो, मलाई राख्यो भने मलाई हान, ल तँलाई राख्यो भने भएन भाइ, किन हो र?
चुप लागि बस्न सुभाष, चुप लागि बस, राख्ने होइन, औषधिको कुरा चाहिँ भयो त सुभाष।
औषधिको मात्रै कुरा गरे हो भाइ, मलाई जति कुट्नु छ कुट क्या बाबु।
औषधि कुन खान चलाउने भनेको के भनेको भाइ?
ल भयो कि अस्ति हस्पिटल गएको होइन, त्यही कुरा गरे हो क्या बाबु, मैले त्यति मात्रै कुरा गरेको।
अनि अहिले बिहान चाहिँ खाना पछाडि खाऊ बाबु, खाना पछाडि खाने हो यो एउटा भन्दाखेरि खोलेर हातमा लियो लियो खाऊ न भनेर पानी दिएँ हातमा।
हजुर, अस्तिको भन्दा अलिकति मैले ठिक भएको चाहिँ त्यो किन भन्दा उसको हातहरू हल्लाउँथ्यो एकदमै, उसले एकदमै उहरू गर्थ्यो होइन।
अनि हातमा लियो लियो फुत्तै टोयलेटभित्र पस्थ्यो, त्यो खाँदै खाएन, त्यसले फालै भन्ने भयो।
ल ल छाड, खाजा खाजा
हजुर,
मैले अगाडि देखेर खाइदिएन।
खाने हो।
नखाने।
अनि खाउन बाबु तिमीलाई औषधि मात्रै खाएर बस्नु, म
हजुर,
ल ल ल
काम खोज्न जान्छु, 500 पैसा ल्याउनु भन्छ। हेर्नु न, अलिकति कोही बेला होस भयो,
अलिकति ठिक चाहिँ भएको हो नि, ठिक भए जस्तो त भयो नि।
कोही बेला होस्, अनि त्यो दिनु मैले मागिसकेपछि दिनु पर्दैन त।
अलिकति माग्ने बित्तिकै खाना पछाडि दिएको हो नि त।
खाना पछि खाना खाएर ठ्याक ठ्याक काम गर्नु हिँड्ने बेला भइसक्यो, अनि छैन। ल
अनि अब मान्छे
अब एउटा कुरा के भन्नु
हुने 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 जति बेला पनि भन्दैको छ नि त्यहाँ छिटो।
बाबु, ल नगर भाइ, एकछिन नगर। एउटा तिमीलाई पैसा दिउँला, अहिले दिन्छु म, नगर है, एकछिन हल्ला नगर। तपाईँको इन्डियामा कोही छ मान्छेहरू? इन्डियामा कोही छैन?
इन्डियामा त कोही छैन बाबु, मलाई थाहा छैन, गाउँले गएका छन् कि छैनन् थाहा छैन।
थाहा छैन?
म 5 वर्ष भइसक्यो यता बसेको।
हजुर
अब गएकै मेरो छोरो हो, कोइला खानमा गएको हेर्नु, 2.5 वर्ष भयो।
हजुर,
अरू त मलाई थाहा भएन, गए भन्नु थाहा भएन।
थाहा छैन है। मलाई इन्डियाबाट एउटा नम्बरले फोन गर्यो है आमा, उसको साथीहरू होला होइन।
यसका साथीहरू गएका छन् भने चाहिँ मलाई त्यो थाहा भएन, मैले चिनेको पनि छैन बाबु।
मलाई इन्डियाबाट थर्काउने मान्छे एउटा मलाई एकदमै थर्कायो, मेरो आमा बुवाको नाम लिएर थर्कायो।
के भनेर थर्कायो भने
किन भन्दाखेरि तपाईँसँग म कुनै डलर कमाउन नै आएको होइन आमा है।
त्यो कुचलेर
तपाईँले कल गर्नुभयो हो नि त मलाई, तपाईँहरूको भिडियो बनाएर मलाई फेमस हुनु पनि छैन, तपाईँहरूको भिडियो राखेर मैले तपाईँहरूको कुनै नराम्रो गरेको छु त मैले उल्टो उपचार गरिदिइरहेको छु होइन। जसरी हुन्छ तपाईँहरूलाई मैले उपचारहरू गराइरहेको छु। मलाई एउटा केटाले मलाई एकदमै नराम्ररी कल गर्यो, हेर्नुहोस् है, एकदमै नराम्ररी कल गर्यो होइन।
कहिले गरे बाबु,
इन्डियाबाट कल गर्यो, म दुबई छु यताउता के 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 भन्यो होइन।
कहिले गरे?
सुरुमा चाहिँ मलाई कल गरेर फर्स्ट डे कल गरेर मलाई राति चाहिँ के गर्यो, तपाईँको भिडियो हालेको दिनमा म 8 लाख रुपियाँ पैसा पठाइदिन्छु होइन, नेपाली 8 लाख रुपियाँ पैसा पठाइदिन्छु, त्यो पैसा चाहिँ तपाईँले सुभाषलाई दिनुहोस् भनेर मलाई भन्यो होइन। सुभाषलाई दिनु, तिमी एकदम राम्रो काम गर्दो रहेछौ, इन्डियन भाषामा बोल्यो होइन, इन्डियन भाषामा यो नम्बरले बोल्यो, यो नम्बरले बोलेको है, इन्डियन भाषामा बोल्यो मलाई, भाइ तुमको मैं कल करूँगा, यसरी यसरी बोलेर मलाई यो मान्छेले, यो नम्बर यो हो होइन, नम्बर यहाँ मैले देखाइरहेको छु। यो मान्छेले मलाई कल गरेर, यो मान्छे इन्डियाको नम्बर रहेछ, यो मान्छेले मलाई यस्तो नराम्रो भन्यो, यति नमजाले बोलेको, यति नराम्रोसँग बोलेको यो मान्छेले होइन। मैले के लेखेँ भन्दाखेरि, भाइ फ्यामिलीसँग छु, लोकेसन पठाऊ, तिमी कहाँ छौ, म कुरा गर्न सक्छु भनेर भने होइन। अनि हिम्मत छ भने भन भनेर भने मैले। उसले मलाई लोकेसन पठायो, दुबईको लोकेसन पठायो होइन। तेरो नम्बरबाट त समाइन्छस् भाइ भनेर मैले भनेँ, किन मसँग त लिङ्क छ नि त, मैले पुलिसहरूलाई कल गरेर समात्न सक्छु होइन। आऊ है भाइ एड्रेस दिएँ मैले भनेर लेखेँ। उसले एड्रेस चाहिँ कहाँको दियो, दुबईको दियो मलाई होइन, दुबईको एड्रेस दियो। यो इन्डियाको नम्बर हो 9 +91 भनेर मैले भनेँ। उसको नम्बर चाहिँ यो +91, यो इन्डियाको नम्बर हो, मैले मेरोमा आइहाल्छ होइन। उसले मलाई एकदम धेरै नराम्रो शब्द बोल्यो र हजुर अस्ति गरेको होइन, उसले मलाई एकदमै नराम्रो शब्दसँग चाहिँ उसले मलाई बोल्यो है।
गरे चाहिँ कहिले बाबु? गरे चाहिँ कहिले? ल नै कुरा छ
तैँले मलाई न्यु खोजेको होस् भने म तँलाई पुलिस रिपोर्ट गरिदिन्छु समयमा भनेर मैले लेखिदिएको छु होइन। हा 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 भनेर लेखेर पठाएँ यो केटाले मलाई होइन। यसले मलाई मेरो आमाको नाम लिएर, मेरो बुवाको नाम लिएर तँ यस्तोको छोरा, तँ यति भन्यो मलाई, यतिसम्म भन्यो होइन। हुन त मैले यो मान्छे चिन्दिनँ, तर मैले यो मान्छेलाई भेटेँ भने म छोड्दा पनि छोड्दिनँ यो मान्छेलाई होइन। किन छोड्दिनँ भन्दाखेरि मलाई यतिसम्म यो मान्छेले नराम्रो भनेको छ नि, यो मान्छेले यतिसम्म छाडा बोल्यो, यतिसम्म नराम्रो भनेको, तँ सुभाषको भिडियो बनाउने, तँ डलरको खेती गर्ने, तँ मोटे, तँलाई भेटेपछि म पिट्छु यताउता भन्यो होइन। नम्बर चाहिँ यही हो। अब यो कसको नम्बर लियो, चोरेर लियो, नचोरिकन लियो, के गरेर लियो होइन, त्यो आफ्नो ठाउँमा छ बाबु, एकछिन है। अनि त्यसपछि यो मान्छेले मलाई यतिसम्म गाली गर्यो क्या, त यस्तोको छोरा उस्तोको छोरा, तैँले किन भिडियो बनाइस्, किन यस्तो नराम्रो गरिस् तैँले होइन, अर्काको फ्यामिलीमा किन छिरिस् यताउता सबै भनेर मसँग एकदमै धेरै न्यु खोज्यो क्या, धेरै नै न्यु खोज्यो।
बा। यसका साथी, अब यसका साथीहरू छन् कि बाबु, मलाई चाहिँ थाहा छैन।
हेर्नुहोस् है, अति नै धेरै। यो नम्बरको मान्छे कसैले चिन्नुहुन्छ, यदि कोही इन्डियामा हुनुहुन्छ भने प्लिज मलाई भेटाइदिनु।
होइन, यसका साथी चाहिँ धेरै छन्, अब इन्डिया छन्, कहाँ कहाँ छन् मलाई नै थाहा छैन बाबु।
म हुन त छोड्न त छोड्दिनँ होइन। यो नम्बर चाहिँ यो हो होइन। तर यो मान्छेले आफ्नो फोटो फेस देखायो नि त, फेस देखाएर कुरा गर भने मैले फेस पनि देखाउन सकेन क्या, लुकेर बोल्यो। अनि मेरो रुम हेर, मेरोमा एसी छ, म यस्तो खालको मान्छे हो, म त्यस्तो, म धनी मान्छे हो, यताउता के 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 भने क्या, मलाई आफ्नो अनुहार देखाउन सकेन, किनकि मसँग रेकर्डिङ थियो, मैले रेकर्ड गरिरहेको थिएँ। यसले यो मान्छेले मलाई रेकर्ड आफ्नो अनुहार देखाउन सकेन कि यो मान्छेले यति छाडासम्म बोल्यो कि, यतिसम्म छाडा बोल्यो कि कुरै छोडिदिनु, यति नराम्रो भने, यति नराम्रो भने होइन। मेरो मम्मी र मेरो बुवा मलाई जन्म दिने मेरो आमा बुवाको नाम लिएर यति नराम्रो भनेको छ नि, म आफूलाई भन्यो भने सहन सक्छु, मेरो आमा बुवालाई भन्यो भने म सहन सक्दिनँ होइन।
जल्ला मान्थे।
अनि मैले यदि यो मान्छेलाई भेटेँ भने,
हस्पिटलले।
यो एरिया, यो मूलपानी फाटमा चाहिँ यसका साथी त्यस्ता छैनन् बाबु, हेर्नुहोस् है।
मैले यो केटालाई मैले मसँग नम्बर छ, यो रजिस्ट्रेसन कुनै न कुनै ठाउँमा गएर मैले हेर्छु होइन, म इन्डिया पुगेर म हेर्छु होइन। मैले यताबाट मैले मेसेज गरिसकेको छु इन्डिया पुलिसलाई होइन, मैले जिमेल गरेको छु। यदि मैले यो मान्छे चिनेँ या यो मान्छे रहेछ भने मैले भेटेँ भने मैले जानेको छु के गर्नुपर्छ होइन, चाहे मलाई केस लागोस्, चाहे मलाई जेसुकै होस्। तर मैले भने नि म एकदमै सोझो मान्छे हो, तर यो केटालाई मैले भेटेँ नि, यसले मलाई यति नराम्रो छाडा शब्द बोलेको छ यो केटाले होइन, यतिसम्म छाडा शब्द बोलेको छ कि कुरै छोड्दिनँ।
हजुर हो। यसका साथी भनेको च्यासल, भक्तपुर, एकान्त कुना, यति मूलपानीभित्र चाहिँ यसका डोराएर हिँड्ने साथी छैनन् बाबु।
म बस्ने इमाडोल हो होइन, म बस्ने इमाडोल बस्छु म अहिले। इमाडोल आएर यो मान्छे कहाँ छ, मेरो फोटो नभए होइन, म कहाँ बस्छु जसले पनि भनिदिन्छ, मेरो सबै हिस्ट्री सबैलाई थाहा छ होइन, मेरो फोटो सार्वजनिक रूपमा छ। यदि यो केटाले मसँग रियल रूपमा च्यालेन्ज गरेको हो भने चाहिँ मसँग फेस टु फेस भेट्ने उसले चाहिँ एउटा चाहिँ उसको हिम्मत होस् क्या, बुझ्नुभयो नि। म यदि फेस टु फेस भेट्न सक्छ, फेस टु फेस कुरा गर्न सक्छ भने म सक्छु क्या डिल गर्नलाई। मैले तपाईँहरूको भिडियो बनाएर म डलर कमाउन आएको होइन आमा, बुझ्नुभयो नि।
होइन बाबु, होइन, मेरो दुःख पीडा देख्नुभयो, तपाईँलाई सहयोग गर्नुभयो, मेरो पीडा देख्नुभयो, मेरो पीडा बुझ्नुभयो होइन।
मलाई एकदमै नराम्रोसँग चाहिँ उहाँले हजुर
तपाईँले किन सबैलाई सहयोग गर्नुभएको छ दुखीहरूलाई, तपाईँको धर्म हो, तपाईँलाई युट्युबबाट हो।
हजुर म एउटा युट्युबर हो होइन, म एउटा युट्युबर हो, म एउटा पढाइलेखा मान्छे हो आमा, मैले काम गर्न नसक्ने होइन, तर म यो फिल्डको मान्छे, म रेडियो टेलिभिजन हुँदै म आफ्नै युट्युब च्यानल खोलेर म युट्युबबाट म एउटा मिडिया दर्ता गरेर म अगाडि बढेको मान्छे हो। मैले कसैलाई झुक्याउनलाई, कसैसँग कसैको जिन्दगीको बारेमा देखाएर पैसा कमाउनलाई चाहिँ मैले यो मिडिया खोलेको होइन। म तपाईँ जस्तो दुःख पाएको या त अरू दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ उपचार गरौँ ताकि मैले जति दुःख भोगेको छु अरूले पनि त्यही दुःख भोग्नु भएको होला भनेर चाहिँ मैले यो भिडियोहरू बनाइरहेको होइन। हेर भाइ, तिम्रो घरमा पनि म रहर लाएर आएको होइन, तिम्रो गाली खानु मलाई पनि रहर छैन भाइ। तिमी बिरामी छौ भाइ, तिमी मान नमान, तिमीले गाँजा खायौ, तिमीले चुरोट खायौ, तिमीले सुर्ती खायौ, तिमीले भाङ धतुर खायौ, त्यो कारणले गर्दा तिम्रो मम्मीले दुःख पाइरहेछन्। यो कुरा बुझ भाइ। तिमीले यति कुरा नगरे भए तिम्रो मम्मीले दुःख पाउँदैन थियो भाइ। तिमीले मसँग झर्किने होइन, तिमीले आफू आफूसँग झर्क्यौ भाइ, बुझ्यौ नि?
होला नि यसका साथी धेरै छन्, छन चाहिँ बाहिर बाहिर कहाँ कहाँका छन्, तर यता अहिले 2 वर्ष भयो।
होइन, जोसुकै होस् मलाई मर्न डर छैन। म यदि सुन्नुहोस् न, म यदि मलाई केही भयो भने मसँग दाजुभाइको कमी छैन, बुझ्नु भयो नि। मेरो दाजुभाइले मेरो मम्मी फ्यामिली नहेर्ने होइन, होइन। मेरो विदेशमा पनि दाजुभाइहरू छन्, नेपालमा पनि दाजुभाइहरू छन्। मलाई हेर्न होइन, मलाई डर छैन, मलाई मेरो ज्यानको डर छैन होइन। यदि मलाई उसले मलाई मार्ने धम्की दिएको छ होइन, त्यो केटाले मलाई मार्ने धम्की दिएको छ, म खुलेआम भन्छु क्या, यदि हुत्ती छ आइज फेस टु फेस भेट्छु म होइन, फेस टु फेस भेट्न सक्छु क्या म आमा, बुझ्नुभयो नि।
मेरोबाट गएको भनेको हजुर
किन भन्दाखेरि म एउटा गरिबको छोरा, म कुनै ठुलो ग्याङ बोकेर हिँड्ने मान्छे पनि होइन, म कुनै नराम्रो गरेर हिँड्ने मान्छे। मेरो ज्यान मार्ने धम्की मलाई होइन विदेशबाट कल गरेर होइन, फेस टु फेस बसेर सकिन्छ भने फेस टु फेस आउनु। यो भाइ बिरामी भएर मात्रै यो भाइको मैले भिडियो बनाइदिएँ हो। किन भन्दाखेरि म एउटा युट्युबर हो, उसको मात्रै भिडियो बनाउनु जरुरी छैन मलाई। म जसको पनि भिडियो बनाउन सक्छु। मेरो युट्युबमा मैले भिडियो तपाईँको मैले आमा मैले भिडियो बनाउनु हुन्छ कि हुँदैन, यदि हुँदैन भने म यतिको उपचार गरिदिन्छु भने हो कि आमा?
हजुर
ल भन्नुहोस् त। मैले जबरजस्ती तपाईँले भिडियो बनाउनुपर्छ, भिडियो हाल्नुपर्छ भने बनाऊ त आमा, ल भन्नुहोस् त।
छैन बाबु।
म त्यस्तो खालको मान्छे होइन, मैले जतिचोटि पनि भनेको छु। तर यो तिम्रो कारणले गर्दा भाइ, तिमी हौ, तिमीले गर्दा तिम्रो आमाले दुःख पाएको, रक्सी चुरोट तिमीले खायौ, तिमीले गल्ती गर्यौ, यहाँ गरेर हेरेर हुँदैन भाइ, बुझ्यौ नि? रिसाएर हेरेर मात्रै हुँदैन। मान्छे बन, औषधि खाऊ टाइममा, तिमी ठिक हौ, तिमी ठिक भएर ठुलो मान्छे बनेर तिमी मलाई दुई जापु हान्न आऊ भाइ।
मेरो छोरो चाहिँ यही भाइको दुःखले अनि अब
तिमीले मलाई कुट, अहिले कुट बरु मलाई लात्तै लात्तैले हान, तर तिमी औषधि खाऊ टाइममा, औषधि खाएर तिमी राम्रो मान्छे बन बाबु, बुझ्यौ नि?
मेरो ठुलो
मम्मीसँग रिस देखाएर केही पाउँदैनौ भाइ तिमीले। सक्छौ भने माया गर बाबु, सक्छौ भने मम्मीलाई माया गर, सक्दैनौ भने तिमी रिसाएर पनि नहेर।
छोरो नि बाबु दुःखले धेरै दुःख पाएर भाइ यस्तो भयो।
हजुर
अब आफू पनि अपाङ्ग छु, बाउ पनि अपाङ्ग, धेरै दुःख पाएर अति भएर यता नि काम नपाएर बाहिर जान पासपोर्ट होस् गरेको त्यो पनि ढिलो न ढिलो भयो।
हजुर
अनि साह्रै दुःख पाएर चाहिँ अति भएर म साथीहरू कोइला खान जाने अरे मम्मी, कोइला खान जानु पऱ्यो, ऋण पनि छ, अब के गर्ने, घर बनाएको ऋण कसरी तिर्ने मैले, कोइला खानमा अलिअलि काम हुन्छ अरे, साथीहरूसँग जानु पऱ्यो भनेर एकदम दुःखले गएको छ।
ठिक छ, तपाईँको छोरा आओस्, तर यदि तपाईँको छोराले मलाई यसरी कल गरेर है, तपाईँको छोराले मलाई यदि यसरी कल गरेर मेरो फ्यामिलीको भिडियो किन बनाएको भने म उसँग जवाफ दिन सक्थेँ, आमा तपाईँले फोन गरेर बोलाउनु भएको हो, म मेरो कामै भिडियो बनाउने काम, हेर्नुहोस् है आमा, म एउटा युट्युबर हो, म भिडियो बनाउँछु, मैले भिडियो बनाइसकेपछि सम्पूर्ण दर्शक माझहरूमा पुर्याउँछु, मान्छेको वास्तविक जिन्दगीका कथाहरू राख्छु, म चाहिने नचाहिने भिडियो बनाउँदिनँ।
तपाईँहरूको जस्तै दुःखले गएको, कोइला खानमा गएको हो। हजुर
हो, सुभाषको मैले भिडियो बनाएपछि उसले तपाईँलाई थर्काएको हल्ला गरेको छ, तर हरेक
अब मलाई फोन गरेको छैन मेरो छोराले, तपाईँले यो भिडियो बनाएको मेरो छोरालाई थाहा छैन।
अब भन होइन, तैँले भिडियो बनाउँदाखेरि
ल ल
तपाईँ भनेर त बोल्न सक्छस् नि, तँ भन्नुपर्छ त आफूभन्दा अलिक ठुलो मान्छेलाई।
मेरो साथीभाइहरूले के भन्छ भन् त?
हो, साथीभाइले केही पनि भन्दैन भाइ, बिरामी छस् भनेर हो क्या, बिरामी छस् भनेर हो क्या
केही नभन्ने भयो अनि त्यति किन
बस यहाँ बसेर कुरा गर्न, बसेर कुरा,
बाबु। ल बस्नु भयो, बसेर कुरा गरौँ।
अलि विचार गरेर बस्ने गर्ने। फेरि चाहिने नचाहिने भिडियो बनायो अनि जहाँ पायो त्यही भाइरल गरिदियो, कहाँ के हुन्छ नि थाहा छैन, मैले कहाँनिर के गर्नुपर्छ भन्ने पनि थाहा छैन, त्यत्तिकै त्यत्तिकै हुन्छ भने जस्तो सजिलो हुन्छ।
ल ठिक छ, ठिक छ, के गर्छ
युट्युबर हो भन्दै बोक्दै हिँड्ने सजिलो हुन्छ
ल बस न भाइ, बसेर कुरा गरौँ, बसेर कुरा गरौँ।
बसेर कुरा गर क्या, बसेर
हो कि होइन भनेको
अब साथीभाइ पनि इज्जत भएको हुनु पऱ्यो नि भाइ, साथीभाइले गर्दा बिग्रेको हो होइन र?
सुभाषको मुखबाट बोलेकै हो।
साथीभाइले गर्दा बिग्रेको हो भाइ, तिमी के कुरा गर्छौ, तिमीले के ठुलो कुरा गरी भन्ठाने भाइ?
साथीहरू चाहिँ अब कस्तो कस्तो डराइ डराइ।
होइन? फेरि अब म खाएर हिँड्नुला अरे, यस्तो हो, फेरि खाएर हिँड्नुला अरे बाटोमा यसरी हिँडेको त कसैले पनि देखिसक्दैन।
हे भाइ, मलाई तिमीसँग बोल्नु छैन क्या, तिमीसँग आएर कुरा गर्नु छैन।
हामी घरभित्र पुग्ने नपुग्ने मान्छे कहिले पनि त्यो बाटो खोजी नहिँड्नु क्या, बुझेन?
ल ल, अबदेखि म आउँदिनँ भाइ तिम्रोमा, बुझ्यौ नि? अबदेखि आउँदिनँ, तिम्रोमा आउँदिनँ, आउन पनि मलाई जरुरी छैन, बुझ्यौ नि?
बस्न सुभाष बस।
बुझ्यौ बुझेनौ? तिम्रोमा आउनु जरुरी छैन। तिमीलाई मैले उपचार गरिदिँदा मैले तिम्रो मम्मीलाई पनि गरिदिएको छु, हेल्प गरिदिएको छु। तिम्रो मम्मीले तिम्रो मलाई परिवारको बारेमा मलाई राख्नु छैन, म राख्दिनँ पनि होइन। यही नै अन्तिम हुनेछ र मैले अब यति अपमान सहिसकेपछि मैले भिडियो बनाउने कुरा पनि हुँदैन आमा। हेर्नुहोस्, यो भाइले मलाई धेरैचोटि हातपात गर्न खोजिसक्यो होइन, अब त मैले सक्दिनँ नि त आमा। मैले जति सकेँ म त्यति सक्छु होइन।
मैले त्योभन्दा बढी त म बोल्दिनँ नि त। घरि केले हान्न खोज्छ मलाई होइन, दुई तिनचोटि त मलाई ढकालिसक्यो उसैले होइन, हान्नै खोज्छ। अब यो तरिकाले त म काट्छु यसलाई भन्छ फेरि उसले कति बेला होइन, म यसलाई सिद्ध्याउँछु छिनाल्छु भन्छ होइन। मैले उसलाई हेल्प गर्नु छ, मैले उसलाई ठिक तरिकाले गर्नु छ, ऊ मेन्टली रूपमा चाहिँ बिरामी छ भनेर मैले उसलाई माया गरेर हो नि त
त्यो सोचेन क्या बाबु, त्यो सोचेन। अब उसको
ल
होइन।
दिमागले त्यस्तो गरायो, त्यो सोचेन, उसको दिमाग ठिक ठाउँमा छैन। जे पायो त्यो उसलाई बोलेपछि जे पायो त्यो अरूलाई पनि त्यही भनिदिने हो। अब सरसाउँदा यस्तो गर्दैन थियो, केमा आएको छैन नि। यही भयो मलाई पीडा, यही भयो पनि कसरी
मलाई कसैसँग दुश्मनी गर्नु पनि छैन होइन आमा, कसैको पर्सनल लाइफमा छिर्नु पनि छैन। म कसैको दुश्मनी गरेर हिँड्ने मान्छे पनि होइन, कसैलाई नराम्रो गर्ने मान्छे पनि होइन। र मैले एउटा यति कुरा एउटा के भन्छु भन्दाखेरि चाहिँ अब भाइको लागि चाहिँ मैले हेल्पको लागि भनेर चाहिँ गरेको, मैले कहाँ ताकि उसको भिडियो भाइरल बनाएर नराम्रो गरौँ भनेर होइन।
छैन क्या अब
उल्टो मेरै ज्यानमा नि धम्की आउँछ, मलाई पनि नराम्रो भन्छ भने त्यो खालको चाहिँ कुराहरू छ।
भयो भयो ब्रदर है, अब धेरै कुराहरू नगर्नु, घर अरूसँग बाटो बाटो पनि सोध्नु पर्यो।
भाइले मलाई नै हातपात गर्यो होइन, तपाईँले देखिहाल्नु भयो आमा। अब म बोल्दिनँ, अब म आउँदिनँ हजुरहरूकोमा होइन। मैले जति हजुरलाई सहयोग गर्नु गरेँ, अब आफ्नै ज्यान मारेर त मैले उसलाई सहयोग गर्नु सक्दिनँ। हेर्नुहोस्, म मेरो पनि परिवार भएको मान्छे हो होइन, म डरा चाहिँ छैन, म डराउने मान्छे चाहिँ होइन होइन।
त्यसरी हात उसलाई केले गरायो भन्ने चाहिँ
तर उसले चाहिँ अब उसले मलाई अब म आउँदाखेरि मलाई नै अब यस्तो गर्यो भने त म तपाईँले मलाई अबदेखि चाहिँ नबोलाउनु होला, बाहिरैबाट तपाईँ अब हस्पिटल चाहिँ लैजानु होला आमा।
अरूभित्र अरू मान्छेभित्र आउँदा नि त्यसै गर्न खोज्छ क्या, त्यसै गर्न खोज्छ।
ठिकै छ, म भित्र आउँदिनँ, म बाहिरै बसेर बोल्छु आमा, तपाईँले मलाई नबोला भए पनि हुन्थ्यो।
त्यो त कोही भित्र त्यसै गर्छ।
अब यतिसम्म भइसकेपछि त मैले उसलाई सरी बाबु, सरी है, सरी, ल ल नरिसाउ, मसँग नरिसाउ है, मसँग नरिसाउ, ल बस यहाँ बस।
ल ल ठिक छ, ठिक छ, ठिक छ, हुन्छ। अब भयो, धेरै बेर किन बोलिरहनु, आफ्नो काम के हराएको खोजिदिन आएको होला होइन, त्यो हराएको हो त्यही भएर हो।
म हराएको खोज्न आएको होइन कि, मैले केही गर्न आएन, म तिमीसँग
के भयो के भयो?
बस्न बस
जस्ट तिमीलाई कस्तो छ भनेर बुझ्न आएको हो।
अहिले ठिकै छ, औषधि खाइरहेको छु होइन, औषधिले काम गर्छ, औषधिले काम गर्छ त्यो।
औषधि खाऊ नि त, त्यही हो।
तर
तिमी छ नि भाइ, तिमी छ नि, तिमी कस्तो मान्छे हो थाहा छ बाबु?
त्यो औषधि आफूलाई मन लाग्यो भने मन लागेर खायो भने लङ टाइमसम्म खाइरहनु पर्छ क्या।
तिमी कस्तो मान्छे हो थाहा छ भाइ? तिमीलाई गुण गर्दाखेरि पनि तिमी नबुझ्ने मान्छे हो बाबु होइन।
गुण भोलि
भोलिको दिनमा तिमी ठिक भयो भने पनि तिमीले मलाई मसँग आएर एकचोटि कल गरेर आउनु होइन, तिम्रो बेइज्जत गर्न आएको होइन, तिम्रो बेइज्जत गर्न।
हो त्यहाँ आरा घरमा छ कि छैन काम हो, त्यहाँ रुख बुट्टा होला नि, दाउरा होला नि होइन, आराले ट्याक ट्याक काट्ने बनाउने राख्ने है।
ल ल ल ल, तिमीसँग म झगडा गर्न आने होइन, तिम्रो बारेमा तिम्रो मम्मीले यति दुःख पाएको छन्, मम्मीको अनुहार हेरेर आएको भाइ होइन, मम्मीको एउटा समस्या देखेर आएको हो। तिमीले जस्तो चाहिँ दुःख चाहिँ अरू आमाले चाहिँ दुःख नपाउन् होइन, तिम्रो मम्मीले जस्तो चाहिँ त्यही भन्छु म चाहिँ भाइ, त्यही नै हो। अरू त मैले के भन्ने हो र होइन, मैले यही भन्छु आमा। ल है, अब हजुरलाई अब मलाई चाहिँ अब म तपाईँहरू डक्टरकोमा जानु भने कल गर्नु होला, म चाहिँ यहाँ चाहिँ आउँदिनँ, नबोलाउनुहोस् है आमा मलाई चाहिँ, बुझ्नुभयो नि, नबोलाउनुहोस्, डर लाग्यो अब चाहिँ तपाईँको छोराले मलाई हानेर मारिदियो भने के गर्ने म?
तिम्रो म बाहिर गफ गरौँ न, मम्मीले गरौँ।
सुभाष एकछिन कुरा गर्न त दिएन, यहाँ बस्न कुरा गर्न त दिएन, कुरा गर्न त हुन्छ।
ल ल बाहिर कुरा गरौँ, ल ल बाहिर कुरा गरौँ, ल ल भन, ल भन, के छ ल भन।
यहाँ नाम के हो?
नाम कृष्ण हो, कृष्ण हो, कृष्ण।
नाम के हो? यो कसले बोक्न दियो?
मैले बोकेको।
आफूले बोक्यो?
आफूले बोकेको।
ठिक छ ठिक छ। काम मेरो यहाँ यताबाट यहाँबाट झरेपछि ठ्याक्कै घर पुग्नुपर्ने बाटो हो होइन। के के गर्ने आफैलाई थाहा होला, बोकेर हिँडेपछि काम गर्नु पऱ्यो होइन।
अबदेखि चाहिँ अब आइदिने भनेर है, त्यही नै हो। ल है त आमा, लागेको ल, हस् ल। अब नरिसाउनु होला है। अब चाहिँ अब यति हो मैले देखाइदिने, अब कस्तो छ भनेर। अब हजुर पर्सि हस्पिटल जानु होला है, भर्ना गर्नुपर्छ भने एकचोटि कल गर्नुहोस्। मैले धेरै त म सक्दिनँ आमा होइन, मैले थोरै थोरै चाहिँ सक्छु। अब यत्रो भइसकेपछि नै मैले फेरि तपाईँहरूकै परिवारको बारेमा यो भिडियो हाल्दा ठिक छ कि छैन तपाईँले भन्नुहोस्
हाल्दिनँ न गर्नु त मैले
है। हजुर ल ठिक छ आमा, ल त्यही नै।
जसरी मैले त उपचार गर्नु छ, म चाहिँ बाँच्नु छ हेर्नुहोस् है। यो मेरो भिडियो हेरेर सबै दाजुभाइ दिदीबहिनीहरूले कमेन्ट गरेर चाहिँ फलो गरेर सबैले मेरो मुख हेरेर चाहिँ सानो सानो सहयोग गरिदिनु भएर म पनि बाँच्न पाएँ। यो नि उपचार लागेदेखि चाहिँ मलाई राम्रो हुन्थ्यो भन्दै सबैलाई धन्यवाद दिन्छु। के गर्नु,
हुन्छ ल आमा, ल मलाई माफ गर्नु होला, तपाईँहरूको कुराहरू केही मैले राखेको छु भने होइन, मसँग नरिसाउनु होला। अब मैले तपाईँलाई सोधेरै भिडियो बनाइदिएको हो होइन, तपाईँहरूको प्राइभेसी मैले देखाउनलाई पनि होइन।
रिसाउने कामै छैन बाबु। तपाईँले यत्रो सहयोग गर्नुभयो, तपाईँले धर्म गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। अब दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइ दिदीबहिनीहरूले सबैले यो मेरो भिडियो हेरेर फलो गरेर कमेन्ट गरेर चाहिँ सानो सानो धेरै थोरै सहयोग गरिदिनु हुन्छ कि भनेर सबैलाई धन्यवाद गर्दै।
ल तिमीसँग बोल्दिनँ भाइ, अबदेखि तिम्रो घरमा आउँदिनँ, सरी।
बाहिर आउनु, बाहिर आउनु त हो।
ल ल लागि आइदियो तपाईँहरूकै लागि भनेर म यसरी आइदिएपछि उसले नै अब मलाई चाहिँ कुद्ने, लोरोले हान्न खोज्ने, मुर्गी तागेर हान्ने होइन, त्यस्तो गरेपछि त म त कहाँ सक्छु आमा, अब म त सक्दिनँ आमा।
त्यो उसले यहाँ राखेर जग्गाहरू उसको दिमागले त्यस्तो गर्यो भने उसो
यो उसको दिमाग भए पनि म तपाईँलाई यसरी मलाई यहाँ नबोलाउनु होला। आएछ भने हस्पिटल आउँला होइन,
मम्मी जाउँ त
अहिले जाने अहिले जाने कसो जान्छ यस्तो खालको गरेर जाने।
हस्पिटल आउँला। अब उसले तपाईँले अब म यस्तो यस्तो केटा मान्छेको मैले पिटाइ खान त सक्दिनँ नि त, बुझ्नुभयो नि। उसको पिटाइ खाइ खाइ त म यहाँ तपाईँहरूलाई सहयोग गर्न त सक्दिनँ नि त। उसले मलाई कुट्ने भनेपछि उसको हिम्मत कस्तो रहेछ त? उसले भोलिको दिनमा ऊ ठिक भयो भने उसले कति ग्याङ बोकेर ल्याएर मलाई मार्छ होला नि त, होइन त?
को होला यस्तो विधि होइन?
को होला डन यस्तो भने जस्तो हो नि त, होइन र आमा है? त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले उपचार अब अस्तिदेखि औषधिको लागि भन्यो, घरि के भन्यो, घरि के भन्यो, मैले धेरै सहयोग गरिदिएको छु हजुरहरूलाई आमा। मैले नगरेको पनि त होइन नि त, गरेको छु नि त।
मेरो भाइ हराएछ, भाइ हराएर खोज्न हिँड्ने हो नि, खोज्न।
तिमीसँग बोलेको छैन के भाइ? तिमी नबोला के मसँग?
नबोल्न सुभाष,
तिमीसँग बोलेको छु म आएर?
ल ल बोल त, बोल बोल बोल।
नबोल नबोल।
तिमीसँग बोलेको छैन भाइ, तिमी साइड लाग है, तिमीसँग बोलेको छैन है। तिमी जो, तिमी कहाँ जाने के गर्ने तिम्रो मलाई मतलब पनि छैन, मसँग नबोल भाइ है। त्यही हो, मैले अब चाहिँ सक्दिनँ है, मैले सक्दिनँ।
उता गएर खान उता गएर।
अब उसलाई मैले सुधार्न पनि सक्दिनँ, म उसको दाइ भाइ कोही पनि होइन नि त। मैले एउटा म यो सहयोग गर्ने भावनाले मैले हेल्प गरेको आमा, म निस्वार्थ भावनाले सहयोग गरेको हजुरलाई सहयोग गर्दाखेरि मैले भिडियो बनाउनु पर्छ। किन भन्दाखेरि भोलिको दिनमा तपाईँलाई उसले कुटपिट गर्ला, के होला कसो होला होइन, हातपात गर्ला, भोलिको दिनमा म जिम्मेवारी हुन त सक्दिनँ नि आमा। कसैलाई पनि सहयोग गर्दा त म प्रुफसहित बोल्नुपर्छ, प्रुफ नभइकन बोल्नु हुँदैन। भोलिको दिन उसले तपाईँलाई के गर्ला कसो गर्ला, तपाईँहरू बिचमा झगडा पर्ला होइन, म नभएको बेला, त्यो बेला त म त बिचमा पर्न सक्दिनँ नि त आमा। त्यसको लागि भिडियो बनाएको, मलाई तपाईँहरूको घरको प्राइभेसीहरू देखाउन त मन छैन नि त, बुझ्नुभयो नि।
हजुर, यसको
तपाईँहरूको कुराहरू देखाएर, तपाईँहरूको प्रब्लमहरू देखाएर मैले पाउने केही पनि होइन। म आफू पनि त सेफ्टी हुनु पऱ्यो नि त। म नि कसैको छोरा हो, म नि कसैको बच्चा हो नि त। मलाई पनि त हुर्काएको मेरो मम्मीहरू हुनुहुन्छ, आमा हुनुहुन्छ होइन। म पनि त दुःख गरेर पढेको मान्छे, मेरो नि त सपनाहरू धेरै छ नि त।
ल
त्यो भएको कारणले गर्दाखेरि म पनि त बाँच्नु पऱ्यो नि त होइन।
ठिक छ दाइ, ठिक छ दाइ।
ठिक छ बाबु, तिमी जस्तो मान्छे त होइन भाइ, तिमीलाई ठिक पार्ने उपचार गरिदिएँ मैले होइन। तिमी जस्तो मान्छे नि भाइ, तिमी मसँग नबोल भाइ, आज चित्त दुख्यो तिमीबाट। हात छोड्ने यार, हात छोड्ने, हात उठाउने, थेट भाइ यार, हात उठाउने भाइ।
मेरो मुख हेरिदिनुहोस्, यसको कुरालाई माइन्ड नगरिदिनुहोस् है।
तिमीलाई मैले यति राम्रो सोचेको थिएँ भाइ होइन, तिम्रो साथीहरू पनि त्यस्तै हो हेर होइन, तिमी पनि त्यस्तै हो हेर भाइ।
यसको कुराको लागि माइन्ड नल्याइदिनुहोस्, मेरो मुख हेरिदिनुहोस्।
तिम्रो रिसले तिमी कहिले पनि ठुलो मान्छे बन्दैन। हात छोड्ने भाइ तिमी यार, मलाई हात हाल्ने यार, कुट्ने तिमी मलाई,
तपाईँले मेरो मुख हेरिदिनुहोस्, यसको कुरालाई माइन्ड नगरिदिनुहोस्। अरू के भन्नु, दिमागले त्यसो गर्दैछ।
होइन मेरो एउटा
तिमी मलाई कुट्ने भाइ यार। तिमीलाई उपचार गरिदिनलाई सहयोग गरेको, तिम्रो चाहिँ घरको परिवारको समस्या देखाएर होइन नि हात हाल्ने भाइ यार। तिमी बिरामी छौ मैले बुझेँ, अति गर्ने भाइ, अति नै पनि तिमी बिरामी छैनौ क्या भाइ। त्यति धेरै पनि रिसाउनु पर्ने तिमी अवस्था होइन क्या। तिमीले टाइममा औषध खाइदिए तिमी ठिक हुनुपर्ने मान्छे, तिमी मलाई कुट्ने भाइ यार, मुर्गीले हान्ने भाइ यार। तिम्रो मम्मी जस्तो मेरो मम्मी छैनन्। के सोच्यौ भाइ तिमीले आफूले आफूलाई, के सोचेर तिमीले हात हाल्यौ मलाई भन त? तिमी बिरामी छौ मैले बुझेको छु बाबु। थेट भाइ यार, तिमी यार यस्तो पनि गर्ने, यस्तो पनि हातपात गर्ने मान्छेलाई आएर छोडिदियो भाइ। तिमीलाई म के गर्नु सक्दिनँ, तिमी के गर्नु सक् गर भाइ है आमा, मैले सक्दिनँ आमा, अब मलाई माफ गर्नु होला है। अब यो भिडियो चाहिँ मैले किन राख्नुपर्छ भन्दाखेरि अब म हारेँ, तपाईँको हस्पिटलमा कुरा गर्नुहोस्, डक्टरसँग कुरा भइहाल्छ। हस्पिटल लाने आमा तपाईँको अब जिम्मेवारी हो। अरू मान्छेहरू कोही बोलाउनुहुन्छ भने म अरू मान्छेहरू बोलाइदिन्छु बरु, म तपाईँकोमा आउँदिनँ अबदेखि।
अब यसको कुरालाई चाहिँ माइन्ड नलिदिनु होला।
मेरो चित्त माइन्ड त गर्दिनँ आमा, मलाई पक्का हानिदिएर म पक्ला गइहालेँ भने म कहाँ जाने ल भन्नु न, मेरो परिवारले कहाँ खोज्छन् भन्ने कुरा हो।
हेर्नुहोस्, मेरो मुख हेरिदिनुहोस्, हेर्नुहोस्, मेरो नि आर्थिक अवस्था कम भएर माइन्ड नलिदिनु होला।
तिमीलाई समझ त छ नि होइन भाइ, के गर्दा ठिक के गर्दा बेठिक भनेर।
के गर्नु
जम्मू।
ल जानुहोस् तपाईँहरू जानुहोस्, ठिस होइन भाइ, यो सेफ्टीको लागि भिडियो बनायो, त्यस्तो केही सोच्नु पर्दैन।
ल बाबा,
र यसरी कल गरेर थर्काउने सर्काउने पनि नगर्नु होला। म एउटा साधारण मान्छे हो, यदि साधारण मान्छेलाई न्यु खोज्यो भने एकदम डेन्जर विकराल रूप हुन्छ, त्यो भएर त्यही नै हो। ल भाइ, ल भाइ, बाई। ल आमा है त, ल माफ गर्नु होला, ल हस् है, ल ख्याल गर्नुहोस्।